यो पहिलो
यस्तो चाहिँ देख्नुहुन्छ चाहिँ अब त्यो आइसकेको छ मिटिङ स्टार्ट।
भेटघाटमा धेरै धेरै स्वागत छ। उहाँहरू धेरै टाढाबाट आउनु भएको छ, धेरै वर्षदेखि हाम्रो क्षेत्रमा काम गर्दै आउनुभएको।
हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ बिहानको अहिले त 6 कि 7 बजिसकेको छ। ऊ चाहिँ आजको कति दिन बाद मैले टिका लगाएको छु, कस्तो लाग्यो होला हजुरलाई पनि। र अब चाहिँ हेरिहाल्नु कि नास्तामा चाहिँ रहिसक्यो एकछिन। साथीहरू चाहिँ नास्ता खानु हेर्छौँ कि नास्तामा चाहिँ अब रहिसक्यो, तर हेरिहालौँ है एकछिन। साथीहरू चाहिँ माथि मिल्छौँ। अब साथीहरू चाहिँ फाइनली पुगिहाल्यो माथि। यहाँ पनि देख्नुहुन्छ के हुँदैछ, यहाँ खाना खाइन्छन्। खाना के बनायो सुन्नुहुन्छ त साथीहरू एकछिन थोरै देर पछि मिल्छ साथीहरू। अब खाना खाइसकेपछि मिल्छौँ। गइ पनि हालौँ कि हेरौँ कि चाहिँ अब उहाँ पनि रहिसक्यो, तर एकछिन चाहिँ सिधै थियो, थोरै देर पछि चाहिँ अहिले तर मिल्छ। पहिला त हेर कि उहाँ पनि रहिसक्यो, तर एकछिन साथीहरू अहिले चाहिँ थोरै देर पछि मिल्छ साथीहरू। अब एकछिन सिधै थियो, थोरै देर पछि मिल्छौँ।
यो पहिलो
यस्तो चाहिँ देख्नुहुन्छ चाहिँ अब त्यो आइसकेको छ मिटिङ स्टार्ट।
भेटघाटमा धेरै धेरै स्वागत छ। उहाँहरू धेरै टाढाबाट आउनु भएको छ, धेरै वर्षदेखि हाम्रो क्षेत्रमा काम गर्दै आउनुभएका भूषण राउत सर र प्रगति खड्काज्यूलाई हाम्रो यस कार्यालयमा धेरै धेरै स्वागत छ उहाँहरूलाई है। ताली बजाउनु, उहाँहरूलाई स्वागत गरिदिनु तालीले। र हाम्रो
अहिले निमित्त कार्यकारी व्यवस्थापकको रूपमा कार्यरत छु। यो संस्थामा काम गरेको र बौद्धिक अपाङ्गताको क्षेत्रमा काम गरेको चाहिँ झन्डै झन्डै 72 साल पछाडि भनेको 9 वर्ष जस्तो भयो होला।
दसैँ वर्ष 82 भनेपछि त
10 वर्ष भूकम्प पछाडि झन्डै झन्डै 6 महिना 1 वर्ष पछाडि म काम गर्न थालेको 9-10 वर्ष भयो। र हामी यहाँ आज किन आयौँ, यस्तो तातो घाममा तपाईँहरूले किन दुःख दियौँ भनेर भन्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामीले अहिले एउटा परियोजना सञ्चालन गर्ने जमर्को गर्दैछौँ।
अनि हाम्रो समितिमा दलित थिएन, अहिले उहाँलाई पनि दलितको उसमा चाहिँ उहाँ म्याडमलाई नयाँ अहिलेको उसबाट चाहिँ दलितमा पनि राख्यौँ। छेत्री पनि बाहुन पनि सबै मिलाएर हामीले 7 जनाको चाहिँ त्यो गरेका हौँ। र चुरेबाट नि मान्छे थिएन, विकट क्षेत्र हो चुरे, अहिले साधारण सदस्य चुरेबाट पनि हामीले थपेका छौँ।
होइन, मैले भन्न खोजेको जस्तै 10वटा वडाबाट एक एकजना गर्दा पनि 10जना आउनुभयो भनेको त्यो वडामा त अझै अभिभावकहरू हुनुहुन्छ होला।
धेरै छन् अभिभावक, धेरै छन्, तर साधारण सदस्यमा बन्न आउनु भनेपछि चाहिँ अलिकति हिचकिचाट गर्ने, बाहिर हाम्रो बच्चा अपाङ्ग छन् भनेर पनि निस्किनु नसक्ने हाम्रो धेरै ठुलो उ छ है। यता मेरो बच्चा अपाङ्ग हो भनेर खुलेर भन्न चाहँदैन र मिटिङमा आउनु भने पनि
अनि यस्तो पनि छ त, भनेर पनि के गर्ने भन्ने छ त, केही छैन भनेर नाम लेखाएर बच्चाको र आमाको नाम लेखाएर केही पनि छैन कि नाम लेखाउने मात्रै भएको छ।
हो तर होइन
के गर्ने लेखाएर भनेर के गर्ने त्यो पनि छ। सबभन्दा मेन कुरा त्यो हो। बौद्धिक अपाङ्गताको छैन, अपाङ्गताको त छ, अटिजमको छ,
अटिजमको चाहिँ हसनकोटमा छ, बौद्धिकको चाहिँ सुखडमा छ।
सुक्खर भनेको कति टाढा हो?
सुखड भनेको अत्तरियाबाट अलिक टाढा छ।
टाढै छ सर।
अनि यहाँ
अटिजममा छन त छ र पैसा तिर्ने रहेछ।
पैसा अटिजम केयर सेन्टरमा,
त्यही पनि अटिजमको छ, 6500 राखेको छ अटिजममा।
अब चाहिँ त्यो साँझतिर मिल्छ साथीहरू।
अब हाम्रो त मिलेन नि त, यो छोरो त झन् अप्ठ्यारो भयो कि उसलाई राख्न त
कति लिँदो रहेछ?
अटिजम केयर सेन्टरमा त महिनाको कति लिन्छन् म्याडम?
राखेँ मैले यहाँ 7000,
7000 म्याडम।
अनि।
हामी 7000 त्यही पनि अब यस्तो हो कि 7000 पनि।
पहिले 9 थियो, अहिले चाहिँ 7 छ अरे।
अब चाहिँ जाँदैछौँ घरतिर पनि। के हो कि चाहिँ अब रहिसक्यो एकछिन। अब चाहिँ सिधै थियो, एकछिन चाहिँ सिधै थियो, घरतिर पुग्दाखेरि मिल्छ कि हेर्छु कि चाहिँ अब चाहिँ घरतिर पनि हुने के के भयो, एकछिन घरतिर पुग्दाखेरि मिल्छ है साथीहरू।
अब चाहिँ फाइनली पुगिहाल्यौँ घर पनि। र अब चाहिँ एकछिन भित्र मिल्छ साथीहरू, अहिले हेरौँ भित्र पनि रहेछ कि, तर भित्र मिल्छौँ। अब एकछिन आएपछि चाहिँ भित्र मिल्छौँ है। फाइनली पुगिहाल्यो माथि। अब चाहिँ यो भिडियोलाई पनि यति नै राख्नु, कस्तो लाग्यो होला हजुरलाई पनि तर लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, के चाहिँ भुल भने के भएर सेयर गरिदिनु होला। Thank you so much, bye. वैसे हेर्छु चाहिँ भोलि बिहान भने के एकछिन अब भोलि मिल्छौँ।